नमस्ते छ हजुरहरूलाई, फेरि पनि मैले नयाँ भिडियो लिएर आइरहेको छु धेरै दिनपछि है। अब त्यस्तै काम व्यवस्थाले गर्दाखेरि है। र मेरो उहाँ चाहिँ नन्द हो आज चाहिँ, अनि उहाँ मेरो देउरानी हो। त्यसले गर्दा आज चाहिँ मुकबाङ लिएर आएको छु। कस्तो लाग्छ पछि हजुरले अन्तिमसम्म हेरिदिनु होला है त। फेरि सुरु गर्छु है त। ल केही भन्छ कि के भन्नुहुन्छ कि?
खै दिदीले मिठो मिठो खाना बनाउनु भएको छ, हजुरहरू पनि टाइम छैन आउनु होला। अनि हाम्रो दिदीको यस्तो
अब मैले चाहिँ के बनाएको छु भने दाल बनाएँ है, चना र मुसुरीको दाल। अनि यो चाहिँ हेकुला हो, सुकुटी र फर्सीको तरकारी नेपालको।
यो सुकुटी
अनि खोर्सानी अगाडि
अनि यो चाहिँ डल्ले खोर्सानी आफ्नै बारीको। अनि त्यसपछि यो मुलाको अचार चाहिँ मैले चाहिँ घरमै बनाएको है। अनि सलाद छ, सिम्पल छ। आज मैले त्यस्तो प्लानिङ के त थिएन, तर अब यसो आएको बेलामा यसो मुकबाङ गऱ्यो।
कान्छी दाल
सलाद राख्नु नि त, दाल राखेको कान्छी
ल यहाँ बाल्न सक्नुहुन्छ यहाँ हो।
पहिला मासु राख नि त, सुकुटी पनि सकिहाल्छ। होइन सुकुटी पनि राख, लगाइदिनु मैले।
मिलाइदिनु।
ल सुरु गर्नु खोर्सानी यहाँ छ।
ल दिदी मलाई
यहाँ यहाँ गर्ने।
लु ल खोर्सानी पनि छ।
ल खै राखौँ त। Thank you.
दाल लाग्थ्यो ल आउनु त।
हजुर ल हस् भयो, thank you.
ल है ल सुकुटी राख्नु न कान्छी, राखेर खाऊ है गम्तीको।
अहिले त राख्नु ल सुकुटी, यहाँ सुकुटी छ, यहाँ सुकुटी छ, यहाँ के राँगाको हेकुला।
ल सुरु गरौँ त।
सुरु गरौँ है हजुर, आउनुहोस् है।
ल ल गर्नु गर्नु खानु छिटो छिटो।
साथीहरूले कति छिस भन्दा खाएको देख्छु, ल खाउँ है आज।
हामीले
के भयो?
पिरो ए ल खायौँ है
यसो भन्दाखेरि
सलाद ल्याउ न दिदीले, सलाद।
हजुर। हजुर म दिएँ ल ल दिदी लिएँ है त कान्छी। दामी बनाउनु दिदीले, अब
यो अचार ल्याउ न, जग्गा राख न।
ठोकियो, म पातलो छु, ठोकियो।
सुरु गरौँ है त। ठिक भयो।
कम्ती खानु आफै खानु पऱ्यो, 3 दिन पछाडि
औ
पकाउनुपर्छ त है।
अस्ति भन्दा बनाएको नि त।
हजुर केही पानी थिएन, नुनसँग खानुपर्छ।
खानु तपाईँ नुन ल्याइदियो, नुन ल्याइदियो खाने।
है, कान्छी पिरो भएर आफ्नै खेतको खानु पाउँदा खोर्सानी पनि गाउँमै खाने त पिरो हुन्छ नि त।
त्यो पिरो छ नि त है। मलाई पिरो खानु
यो तपाईँले खोर्सानी धेरैको दबाई हुन्छ भने औषधि हुन्छ अरे।
खाऊ हालेर।
हुन्छ।
पिरो है
धेरै दिनको बादसँग यसरी खाइयो।
हो त। 3 वर्ष बादमा भेट भयो है, 3 वर्ष बादमा भेट भएको क्या।
हजुर हजुर भयो नि,
लन्डन मात्रै भनिन्छ है, बाहिर विदेशमा त भेट्नु गाह्रो हुन्छ, फोनमा त कुरा भइरहन्छ।
अब त आइराख्नुपर्छ, सधैँ आउनुहोस् हजुर।
आइराख्नु न।
खाने पिरो हुँदैन,
यो त हेकुला हो, यो चाहिँ
लाग्छ त।
हामीले मोमो त टाइम जान्छ, त्यसपछि बनाएर खायौँ होइन।
धेरै पैसा
खानु
त्यो भएर अप्ठ्यारो जस्तो हुन्छ।
यो त
कसरी खान्छ त्यो देखाउँछ नि,
नगर्नु।
यस्तो खान्छ नि मान्छे।
मजा होइन।
खाइन्छ।
होइन,
I will find you and I take your hand and I'll hold you
किसिस नेपाली पनि बस्नु पाइन्छ।
कस्तो
आधा निकाल्नु त खानु
उतै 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 होइन पर्छ।
यो निकाल्नु त्यो त्यति पाउँदैन। ल ल ल हाल्यो
के नमिलेको भएको क्या मलाई, के नमिलेको नमिलेको भएको छ क्या मलाई।
भयो
खानु नजान्ने भन्ने जस्तो भएछ।
मलाई पनि त्यस्तै भयो, मिठो भएको खाना।
के अरे, खाना मिठो भएको छ तर के त्यो भएको के हेर्दा सङ गरेको जस्तो हो, तर यहाँ के मिलेको छैन क्या।
ल खायो
सङ गरेको त होइन, तर
बिचमा बसेर पनि अलिकति माथि खानु।
खाने हो
के मिलेको छैन जस्तो।
खाने अझै सन्चै।
मलाई थोरै भयो। त्यसले हामीले गाउँमा खाएको अझै टक्करमा के फेरि अनि मासु रस अहिले पनि खानु मन लाग्छ।
फेरि त्यो यो हातले के के मात्रै नगरेको भएको सबै थोक गरिरहेको छ, तर अब हावा पानीले छोएपछि मात्रै हो।
फरक चाहिँ त्यति हो।
नभए नगरेको पाउँदैन कि।
कस्तो मिठो हुन्छ, कहिले पनि सम्झिन्छ।
गर्दै
खायो
झोलमा निस्किगयो टपरीबाट
यहाँबाट तुर झर्ने, हातबाट तुर झर्ने गरी
टाँसिएर बोसो है।
तर कति मिठो हुने थियो। अहिले कति अप्ठ्यारो हुने क्या
आज मुख खाली भएर केक पनि खायौँ होइन।
धेरै खाइनँ।
अनि त्यसपछि धेरै चटपटे खायौँ आज।
मान्छेले जे गरे त्यही हुने।
अझ चटपटेमा त्यो दालमोटहरू के के थिएन कि, त्यो भुजाहरू मात्रै
अलिकति के कम भयो, अलिक अमिलो पनि कम थियो।
हो।
मिठो थियो
मैले त खाइसकेँ चाहिँ, खानु त छिटो छ म त गम गम खाइहाल्नु।
म थोरै खाएको। म छिटो छु।
भोलि अनि डर लाग्छ भन्छ नि।
अलिक डर लाग्यो भोलि खान्छु। भोलि खानु पऱ्यो, डर लाग्यो खोर्सानी भोलि खान्छु ल।
ल ल ल, मिठो भयो धेरैमा अब सबैजना मिलेर खाएको अर्कै मजा आउँछ नि। अब खोर्सानी हालिदिन्छु त, दाल हाल्यो
मैले अहिले खानु है भोलि।
खाऊ न। मिठो भयो। मिठो पनि खानु सक्यो। अनि त्यहाँबाट अनि हामी बिदा हुन चाहन्छु, किन लामो भिडियो भइरहेको भयो उहाँहरूले।
एउटा मासु खान्छु ल, एउटा यो हेकुला खान्छु।
खानु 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 न, जे मन पर्छ त्यो खानु।
मम्मीले खाएको हो।
खानु अझै भर्खरै हो, म त भोक अघि आजसम्म खानै छैन, नपकायो, चटपटी बनाएर खायो। अनि आज धेरै गरेर फेरि अनि मासु हेकुला ल्याएको थिएँ, ल्याएको मकै उहाँ हुनुपर्छ भनेर। अनि सुकुटी पर्छ, सुकुटीको पर्छ अर्को अर्ग्यानिक।
यो नै खाइसक्यो।
अनि यहाँ दाल चामल अघि त भन्नु राम्रो देखाउनु पर्छ, अनि फेरि अगाडि कि त्यहाँबाट अब यो चाहिँ भोलि खानुपर्छ, किन खानु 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 भयो। त्यो बोकेर चाहिँ बोकेर त्यस्तो डरलाग्दो खानु सक्दिनँ, खान्छ मान्छेहरू भने।
भोलि नुनसँग चपेर खान्छु नि फेरि।
म ल्याइदिँदैन यिनीहरूलाई।
दुई तिनटै खाएको अस्ति खोर्सानी पनि साथमा त जति धेर बढाउँदा गयो उति खान्छु है, लिमिटै हुँदैन।
आमामामा अब तिमी अब भयो ल, खाइसकेर चाहिँ ल यो सलाद खानु, यो चाहिँ खानु त सब पकाएर बहिनी लिनु त लिनु क्यारेटहरू लिनु, त्यो के के गर, ल म पनि खाइदिन्छु पक्का।
मैले भयो दिदी, thank you. पिरो मैले त भोलि खान्छु, डर लाग्यो। खोर्सानी
मैले सब्जीहरू हप्तामा प्लान पनि थिएन होइन, र मैले सब्जीहरू बनाइनँ, किन सब्जी बनाउँछु।
मिठो मिठो भयो एकदम।
तिमी त हाक्यो हाल।
पिरो भयो।
खोर्सानी खाएर पनि भाषण गरेर खोइ भन्दा
म आधा आधा खाएको।
यसमा चिनी खानुपर्छ, निको हुन्छ हो। दही खानुपर्छ, चिनी खानुपर्छ, धेरै पिरो भने।
खाने धेरै छ।
भरे पनि खाने।
ल अब खान्छ कि मासुहरू चाहिँ सकिन है, अनि दाल भोलिलाई खानुको लागि। अनि यति भन्दै होइन हजुरहरूसँग बिदा माग्न चाहन्छु। फेरि पनि नयाँ भिडियो लिएर आउँछु होला, अन्तिमसम्म हेरिदिनु होला, माया गरिदिनु होला र लाइक सब्सक्राइब चाहिँ प्लिज गरिदिनु होला है त। हस् त, यति भन्दै बाई बाई। के भन्नुहुन्छ कि?
गुड नाइट। दिदीले मिठो खाना खुवाउनु भएको छ।
बाई।
बाई।